साथीहरू, welcome back to my channel new day new vlog। सदा चाहिँ आज पनि नयाँ ब्लग लिएर आएको छु। सो कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ हामी धरान 16 देखि चाहिँ माथि धरान 14 को जाँदैछौँ बुढसुब्बा मन्दिरमा साकेलाको लागि। अनि यहाँनिर हामी सबैजना भेला भइसकेको छौँ। हामी चाहिँ यहाँ चोकमा भेला भइवरी अब यहाँनिर सुमोमा जानु लागेको छौँ। अनि आधी चाहिँ यसमा आउनुहुन्छ, हामी चाहिँ सुमोमा चढिसकेको छौँ ढोलहरू लिएर। सो कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनु होला। हामी चाहिँ ग्रुप चाहिँ हिँडिसकेको छौँ। अनि आज अस्तिदेखि साकेला सुरु भएको। अनि यहाँ सबै वडा धरानभरिको वडालाई चाहिँ माथि धरान 14ले इन्भाइट गरेकोले गर्दाखेरि यहाँ माथि आएको। अहिले चाहिँ हामी बुढोसुब्बादेखि तलतिर चोकमा छौँ नि त, अब बुढोसुब्बा आइसकेको छौँ। अब यहाँदेखि भित्र सिधै बुढोसुब्बा छिर्नेछौँ। सो हेर्दै गर्नुहोला। यहाँनिर चाहिँ सबैजना जाँदैछौँ। यहाँ अगाडि लाइनमा लागेर अगाडि चाहिँ वेलकममा बुढोसुब्बा मन्दिर छेउमा चाहिँ बसिराख्नु भएको छ। यहाँनिर चाहिँ धरान 14ले सबै वडालाई welcome गर्दै हुनुहुन्छ। अनि हामी चाहिँ यता छौँ। सो गर्मी पनि कति धेरै भइरहेछ। यहाँनिर देख्न सक्नुहुन्छ सबै भाइ बहिनीहरू अनि दाजु दिदीहरू बडाबडीहरू सबैजना रेडी पोजिसनमा हुनुहुन्छ। गर्मी पनि यति हपहप भइरहेको छ।
अँ, अलिअलि बनाएँ।
सो साथीहरू, अब यहाँनिर हामीले चाहिँ बुढोसुब्बा परिक्रमा एक फन्का लगाएर चाहिँ अनि साकेलामा छिर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ अर्कै वडाको हो। यहाँनिर चाहिँ एकदम जोस जाकरले ढोल झन्टा बजाएर साकेला गर्दै हुनुहुन्छ। म चाहिँ यता नि अलिकति भ्लग बनाउनुको लागि यता आएँ अर्को वडाको साकेलाको लागि। अनि यहाँनिर चाहिँ धरान 14ले अघि नै हेर्नुभयो यहाँले, धरान 14ले चाहिँ इन्भाइट गरेको। अनि यहाँ देख्न सक्नुहुन्छ साकेला बहिनीहरूको अलिक ब्लोर ब्लोर आइरहेको होला साथीहरू। अलिक उयो भएछ, क्यामेरा पुछ्नै बिर्सेछु क्या मैले। अनि त्यही भएर नि एकदमको साथले अनि हिँड्दैछ। यो चाहिँ धरान 17को रहेको छ। यो धरान 17को साकेला सिल्ली रहेको छ। उहाँहरूले चाहिँ साकेला प्रदर्शन गर्दै हुनुहुन्छ। उता यहाँनिर जम्मा जम्मी 4-5वटा वडाको चाहिँ आउनुभएको रहेछ। अनि लगभग आफआफ्नो सिल्ली बिहानदेखि गरेर 10, 11, 12 बजीदेखि स्टार्टिङ गरेर चाहिँ अनि बेलुका छिटै नै हामी चाहिँ छिटै नै फर्क्यौँ। साथीहरू, यहाँ सानो सानो बाबुहरू पनि हुनुहुन्छ। अहिलेसम्म जो जसले हेरेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को ब्लगमा भेट्नेछु भन्दै आजको ब्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much for watching. Bye bye.